सेन्ट्रल पोलिट ब्युरोको सानो सरसल्लाह राखेको थियौँ। र अब अहिलेको यो प्रथम उयो चाहिँ के छ भने हाम्रो 31 डिसेम्बरमा चाहिँ हाम्रो देवप्रकाश राईको जन्म जयन्ती छ, त्यसलाई गत वर्ष जस्तै मनाउने हो कि त्यो एउटा। र अर्को चाहिँ बङ्गालको जुन शोषण छ, पुलिस तन्त्र छ, एट्रोसिटिज छ, आज घर कुर्की, पुलिस केसमा हाल्ने, केस ट्याग गर्ने होइन, यो कुराहरूको हामीले भर्सना गऱ्यौँ। र अर्को चाहिँ 2019 को जुन एमपी इलेक्सन छ, एउटा कन्सेन्सस कमन क्यान्डिडेट दिने अनि सबै राजनीतिक पार्टी, सङ्घ संस्था र इन्डिभिजुअल व्यक्तिहरूलाई बोलाएर एउटा अल पार्टी एउटा मिटिङ यो महिनाभित्रै राख्ने, त्यहाँदेखि गोर्खालीकै सङ्गठनहरू बढाउने अनि 23 जनवरीको दिन डम्बर सिंह गुरुङको जयन्ती मनाउने, 31 डिसेम्बरमा चाहिँ तपाईँको देवप्रकाश राईको र 23 जनवरीमा चाहिँ डम्बर सिंहको हो। त्यो हामीले छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। र यो जुन 2019 को जुन चुनाव छ एकदमै भाइटल छ। गोर्खा लिगले चाहन्छ भोट नबाँडियोस्, यो चुनाव गोर्खाल्यान्ड पक्ष र गोर्खाल्यान्ड विरोधीहरूको माझमा होस् र यहाँ एउटा उम्मेदवार होस्, योग्य होस्, दक्ष होस्, गर्नु सक्ने होस्, हो कि त्यो भन्ने हामीले त्यो विषयमा हामीले आज यहाँ छलफल गऱ्यौँ। त्यस्तो
तपाईँले जुन चाहिँ अघि भन्नुभयो अल पार्टीलाई भने, यो अल पार्टी मिन्स सबै हिल्समा मोर्चा टिम सबैलाई,
गोर्खाल्यान्ड चाहनेहरू सबैलाई
इभन तपाईँले मोर्चालाई पनि दिनुहुन्छ,
मोर्चालाई पनि दिन्छौँ।
आउनुहोस् भने
मोर्चा माने हामी अब गोर्खाल्यान्ड चाहनेहरूलाई हो कि अब
मतलब गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ छ अहिले यहाँनिर,
हामी अब we are going to invite जिएनएललाई बोलाउँछौँ, सिपिआरएमलाई बोलाउँछौँ, हो कि अब एक नम्बरलाई बोलाउँछौँ, हो कि अब जापलाई बोलाउँछौँ, सबैलाई बोलाउँछौँ।
यो एक नम्बर चाहिँ के हो?
अब एक नम्बर भन्ने अब तपाईँहरूले बनाएको एक नम्बर दुई नम्बर भन्ने है, जो गोर्खाल्यान्ड भनेर जङ्गल पसेछन् उनीहरू एक नम्बर, जो गोर्खाल्यान्ड मुखमा भन्दैछन् तर ममतासँग छन् तिनीहरू दुई नम्बर भनेर तपाईँहरूले बनाउनु भएको, त्यो हामीले बनाएको होइन, हो कि। अब त्यति मात्रै होइन, इफ अब यो दुई नम्बरवालाले पनि गोर्खाल्यान्डको कुरा गरेर आयो भने will welcome them, किनभने यसले हाम्रो भाग्य निर्धारण गर्नुपर्छ। अहिलेसम्म हामी जहिले पनि राष्ट्रिय पार्टीहरूको झन्डामा लागेर हामीले स्वाभिमान बेच्यौँ, जाति बेच्यौँ, हामीले के के चाहिँ गरेनौँ, उनीहरूको लहै लहैमा लागेर हाम्रो यत्रो समय गयो। आज मैले गोर्खाल्यान्ड भनेको 32 वर्ष भयो, आजभन्दा 30 वर्ष अगाडि है म सानो हुँदाखेरि गोर्खाल्यान्ड भन्थेँ, आज म केस पाकेर 50 वर्ष पुगिसकेँ, आज गोर्खाल्यान्ड नै भन्दैछु। र अब will have to have decisive fight in this 2019 election. It will decide the future of our entire Gorkhaland, entire Gorkha community. त्यो होस् भन्ने हामी चाहन्छौँ। त्यति मात्र होइन, यहाँ थुप्रै सङ्घ संस्था, एनजिओ छ, सिभिक सोसाइटीहरू छ, जहिले पनि हामी छुट्टै राज्यको कुरामा उनीहरू पनि अब अगाडि निस्केर काम गरिरहेका छन्। We want to include them. अब इन्डिभिजुअलहरू छन् जसले अब संस्थाभन्दा अब बेसी काम गर्छ, एउटा व्यक्ति नै संस्था जस्तो छन्। पहिले जस्तो आइबी सर हुनुहुन्थ्यो, आज पनि थुप्रै मान्छेहरू त्यस्तोहरू छन्, उहाँहरूलाई पनि हामी बोलाउँछौँ। Will take their advice, कसरी चाहिँ 2019 चाहिँ हामीले पार लाउन सक्छौँ यो जातिको पक्षमा। Will do that. भूमिपुत्र कस्तो हुँदो रहेछ भने अङ्ग्रेजीमा भन्छ नि, blood is always thicker than water. 2017 को जुन 104 दिनको आन्दोलन भयो, अब अलुवालेको ठाउँमा चाहिँ यहाँको धने बिरे मने हो कि धनमाया फुलमाया भएको भए कुरा अर्कै हुन्थ्यो, ढकढकाउँथ्यो, झकझगाउँथ्यो, सरकारलाई भन्थ्यो। तर हाम्रो जनप्रतिनिधि अलुवालेले चाहिँ के भने त्रिपुरा ल्यान्ड र गोर्खाल्यान्ड चाहिँ हुनु सक्दैन, यो चाहिँ सानो क्षेत्र हो भनेर सरकारसँग मिल्थ्यो। अब त्यसको ठाउँमा चाहिँ यहाँको हाम्रो मान्छे भएको भए हुन्थ्यो। गोर्खाल्यान्ड भन्ने चाहिँ अब त्यो मनभित्र हुनुपर्दो रहेछ नि त। आज गोर्खाल्यान्ड भनेरै हामी आज गोर्खालीगमा छौँ, नभए we could have gone to Mamata League, Bharat Tamang जस्तै, लक्ष्मण प्रधानहरू जस्तै हामी ममतासँग जान सक्थ्यौँ। तर आज हामी गोर्खालीगमा छौँ, किनभने हाम्रो भित्र मनभित्र चाहिँ गोर्खाल्यान्ड छ। अनि हामी यहाँ जति पनि गोर्खालीगमा छौँ, हामी मऱ्यो भने नै गोर्खाल्यान्ड नै भनेर मर्छौँ। हामीलाई गोर्खाल्यान्डको सब्सटिट्युट नै छैन। Will rather die for Gorkhaland instead of being a slave of Bengal. हामी चाहिँ त्यो चाहन्छौँ। त्यसै कारणले Gorkha League being the oldest political party, premier political party, responsible political party, which was formed prior to the independence of the country, That is the reason we are taking initiative for all party meeting. Candidate which will be consensus candidate of comprising all these political party, civic society, individual, ताकि त्यो क्यान्डिडेटले चाहिँ गोर्खाल्यान्डको आवाजलाई चाहिँ संसदभित्र लैजाओस् अनि त्यो यो आवाज अन्तिम आवाज होस् भन्ने गोर्खा लिगले चाहन्छ।
जस्तै कुनै पनि नेसनल पार्टीले भूमिपुत्र, तपाईँले भने जस्तो भूमिपुत्र अगर दियो दार्जिलिङबाट भने तपाईँले सपोर्ट गर्छ?
इलेक्सन मेनिफेस्टोमा पहिले जस्तो त्यो जगलरी अफ वर्ड चाहिँ हुनु हुँदैन। हामी सिम्पेथेटिक हुन्छौँ, हो कि हाम्रो सहानुभूति छ, will consider भनेर त्यस्तो हुनु हुँदैन। There should be clear cut Gorkhaland. There should not be we are sympathetic towards the cause of long pending demand of Gorkhas and Adivasi. This word is not going to help this national party in this 2019 election. There should be Gorkhaland properly mentioned, and that in the election manifesto, it has to be written clearly, and we want all these political parties who fight for the separation from Bengal. अनि this election will decide our future. हामी सबै राजनीतिक राष्ट्रिय पार्टीहरूलाई पनि भन्छौँ कि गोर्खाल्यान्ड क्लियरली होस्। हाम्रो भाषा मिल्दैन अनि भाषाकै आधारमा राज्य बनिएको छ। गुजरात कसरी बन्यो मोदीलाई थाहा छैन? बम्बई के अरे प्रेसिडेन्सीमा Gujarat was part of that, तर on the basis of language Gujarat was created. अनि after creation of Gujarat, Gujarat did lot of development. अनि त्यही गुजरातकै विकास हेरेर आज मोदीलाई प्रधानमन्त्री चुन्यो, किनभने when Modi was chief minister of Gujarat उसले विकास गरेर देखायो। That means smaller state is delivering goods to the common people, smaller state is doing for the betterment of that region. अब सिक्किममा हेर्नुहोस् न, सिक्किम चाहिँ बङ्गाल जस्तो ठुलो राज्य भएको भए सिक्किममा कहाँ विकास हुन्थ्यो? आज 109 भनेको क्या, त्यति त तपाईँको नेसनल इन्स्टिट्युसनहरूमा सिक्किमको स्टुडेन्टहरूको सिट रिजर्भेसन छ। Just being a smaller state, उनीहरूको अब प्रत्येक year, every year Sikkim is producing IAS, IPS every year, last 5 इयर्सदेखि every year, because they are providing all facilities to the student, because they have got enough fund to run the state. उनीहरूलाई they can send all those students to the higher education for the training, for the coaching. That is the reason they are producing IAS, IPS. Okay, तर हाम्रो यहाँ के भयो बङ्गालमा, we don't have this sense of belonging. अब म बारम्बार भन्ने गर्छु, ममता ब्यानर्जीले हामीलाई उसको सब्जेक्ट जस्तो, उसको प्रजा जस्तो, उसको जनता जस्तो गर्दैन, होइन? हामीलाई पनि फ्रेङ्कली भन्नुपर्दा ममता ब्यानर्जी मलाई इनफ्याक्ट मेरो आफ्नै मनमा चाहिँ ममता ब्यानर्जी मेरो चिफ मिनिस्टर जस्तो लाग्दैन, जुन शोषण अत्याचार गरेको छ। यहाँको प्रशासन हेर्नुहोस्, यहाँको प्रशासनले हामीलाई कति शोषण गर्छ। आज एउटा तपाईँको रेसिडेन्सियल सर्टिफिकेट निकाल्नुसम्म कति शोषण छ, कति दुःख दिन्छ। You have experience that. किन? Blood is thicker than water. खुन चाहिँ जहिले पनि पानीभन्दा बाक्लो हुन्छ। अनि उनीहरूले सोध्छ यिनीहरूलाई चाहिँ दुःखै दिनुपर्छ, यिनीहरूलाई चाहिँ यसरी सताउनै पर्छ। रासन कार्डमा हेर्नुहोस्, रासनको उयो दिँदैन, होइन? तपाईँले हाउसिङमा हेर्नुहोस्, कतिवटा 84वटा त गभर्मेन्ट अफ इन्डियाको स्किम छ, यहाँ कतिवटा इम्प्लिमेन्ट हुन्छ? हुन्छ कि? हाम्रो मान्छेले विडो पेन्सन पाउँदैन, ओल्ड एज पेन्सन पाउँदैन, होइन? हाम्रो मान्छेले जमिनको खजना, डिआई फन्डको खजना हेर्नुहोस्, जहाँ 1 रुपियाँ थियो आज 1000 रुपियाँ छ, हो कि? सुखियामा हेर्नुहोस्, मिरिकमा हेर्नुहोस्, कालिम्पोङमा हेर्नुहोस्, माने भन्ज्याङमा हेर्नुहोस्, डिआई फन्डको। किन? They don't have sense of belonging, they don't treat us as the subject of West Bengal. That is the reason they are doing all these illegal things. अब you can understand this Pintel village, Pintel village को एउटा चिठीको आधारमा विथड्र गरिदियो गभर्मेन्टले उनीहरूको नाममा। दार्जिलिङ डिजिएससीको जुन जमिन थियो, अग्रिमेन्ट भएर जुन जमिन थियो, जिटिएको नाममा रेकर्ड भएको रातारात काटिदियो। किन? उनीहरूले हामीलाई सब्जेक्ट जस्तो गर्दैन। That is the reason we should get separation from Bengal. किनभने हाम्रो खुनको मेलै छैन, हाम्रो भाषै मिल्दैन, हाम्रोमा त्यो बिग कम्युनिकेसन ग्याप छ। That is the reason I request all individual sensible people, all political parties, civic society, be united, be united. This 2019 should be decisive fight between anti Gorkhaland and pro Gorkhaland. जसले हामीलाई छुट्टै राज्य दिन्छु भन्छ, will support them. If Congress form the government, will support them. If they consider our long pending demand of separate state of Gorkhaland within the Union of India, will support them.
If BJP wins the election and if they say that we are going to consider your demand, we will support the creation of Gorkhaland, then we are going to support them. तर गोर्खाल्यान्ड बाहेक अरू कुरामा चाहिँ अब चाहिँ दार्जिलिङको मान्छे चाहिँ ललिपपमा बिक्री हुनेवाला चाहिँ छैन। अब अस्ति हामीले एउटा प्रपोजल गरेको थियौँ, यङ हुनुपर्छ, एनर्जेटिक हुनुपर्छ, कमन सेन्स भएको हुनुपर्छ, अनि त्यो तिक्रमबाज भन्छ नि पार्लियामेन्टभित्र, त्यो गर्नु सक्ने हो कि। Will direct our candidate, will ask our candidate, use all means to make our demand heard on the floor of the parliament.
That means fight चाहिँ गर्ने, इन्डिपेन्डेन्टमा पनि फाइट गर्नुहुन्छ।
गर्छ, किसिम गर्छ हाम्रो मान्छेले, हाम्रो क्यान्डिडेट जितेर जानेले किसिम गर्छ छुट्टै राज्यको कुरा सुनाउनुको लागि, दिन रात एक गरेर गर्छ।
जो कहिले हुन्छ यो तपाईँको all party meeting?
All party meeting we are trying to have within this month only, डिसेम्बरभित्रमा गर्ने चेष्टा।
Tentative date के छ? डिसेम्बरभित्रमा।
We have taken the resolution. हामी फेरि बिचमा बस्छौँ, will send letter to almost all the people, will have indoor meeting, दार्जिलिङमै गर्नु सक्छौँ, कालिम्पोङ गर्नु सक्छौँ, will invite them हो।
कहाँ, दार्जिलिङमा?
किनभने 2019 को इलेक्सन चाहिँ this is very decisive election. अनि हामीले एक्सपिरियन्स गऱ्यौँ नि त by choosing people from outside the jurisdiction of Gorkhaland, हामीले अनुभव गऱ्यौँ नि त।
प्रेस कन्फरेन्समा छु ल, press conference.
फुल्लरले पनि केही गरेन जसले हाम्रो भाषाको विरोध गर्यो होइन, जसवन्त सिंहले पनि केही गरेन, दार्जिलिङको एमपी फन्ड दार्जिलिङ राजस्थानमा लगेर युज गर्यो। जन अलवालीले त हाम्रो भावनासँग खेले मात्रै, गोर्खाल्यान्ड हुँदैन भन्थ्यो पिक आन्दोलनमा हाम्रो जनप्रतिनिधिले, हो कि त्यस्तो चाहिँ हुनु हुँदैन। र we have taken great lesson, हामीले एउटा पाठ सिकेका छौँ। अबको यो चुनावमा चाहिँ रामे श्यामे धने वीरे धनमाया बुलमाया मनमायाहरू नै हुनुपर्छ, चिम्से नेप्टे चेप्टेहरू नै हुनुपर्छ हो। बाहिरको त्यो घन्टौकेहरूले चाहिँ केही गरेन। यो चाहिँ हामीले राम्रो अनुभव बटुलेका छौँ। र अङ्ग्रेजीमा भन्छ every failures gives you experience. We have experience very good failure in 2017 agitation. अब जो गए, अब बुढो खाँडो नै गए होइन, अब उनीहरूकोमा त्यो एनर्जी त्यो जोस थिएन। तिक्रमबाज भने के हो, सबै गर्नु सक्नुपर्छ है। होम मिनिस्टरको हातबाट कागज खोसेर स्पिकरलाई हान्नु सक्नु पर्यो होइन, तपाईँको प्राइम मिनिस्टरलाई गएर बोल्नै दिनु भएन, अगाडि उभिएको उभिए गर्नु सक्नु पर्यो, अगाडि वेल अफ the हाउसमा गएर त्यहाँ धर्ना बस्नु सक्नु पर्यो होइन, स्पिकरको त्यो चौकीकै छेउमा जानु सक्नु पर्यो।
के सिङ्गल म्यानले सक्छ त्यो पार्लियामेन्टमा धर्ना बस्नु?
सक्छ सक्छ सक्छ, किन हुँदैन?
डिमान्ड फुलफिल हुन्छ?
अब भाइले मलाई दिन रात, सपोज मैले चाहिँ भाइलाई प्रमिस गरेको छु 1 लाख रुपियाँ दिन्छु भनेर, भाइ डेली मेरो घरमा आयो भने मैले दाँत बन्दुक राखेर पनि दिनुपर्छ हो कि? भाइले चाहिँ तिमीले 1 लाख रुपियाँ दिन्छु भनेको थियौ भनेर 6 महिनामा एकताल आयो भने त I will have very good excuse, हिजो भन्नुपर्छ नि भाइ भनिहाल्नु। तर हाम्रो क्यान्डिडेटको अब यो त्यो क्या इलेक्सन मेनिफेस्टोमा पनि I want single agenda, we want single agenda, that is Gorkhaland. No this charter of demand. यहाँ हामीले 40-50वटा त्यो डिमान्ड अरू त भइहाल्छ नि होइन। भाइलाई एम्सको लागि recommendation MP can do that, reservation MP can do that, भाइ कसैलाई नोकरी एमपी can do that. तर our candidate, हामी त मेनिफेस्टो भन्दैनौँ, योपालि चाहिँ we have thought to use the word of सङ्कल्प, सङ्कल्प पत्र। दार्जिलिङको गोर्खाल्यान्ड चाहनेहरूको सङ्कल्प पत्रमा खालि एउटै माग हुन्छ, त्यो माग हुन्छ separate state of Gorkhaland within India with as per the constitution of India है। अनि हामीले आदिवासीहरूसँग मिलाउँदैछौँ, आदिवासीहरूको कुरा उनीहरूको भाषाको मान्यता कुरा छ, यो दुईवटा कुरा लिएर यो सङ्कल्प पत्रमा हालिएको हुन्छ। अनि we are determined, हामी यो 2019 को चुनाव नि हामी यो यस्तो हाइप पारिदिन्छौँ कि कसैले रोक्नै सक्दैन। We are determined. जिटिएको इलेक्सन अब हुन्छ हुँदैन अर्कै कुरा हो कि। अब अहिलेसम्म त हामीले जिटिएको भयो भने सरसल्लाह गर्छौँ, तर मलाई चाहिँ जहाँसम्म लाग्यो मेरो व्यक्तिगत है, I haven't consulted with my president and vice president, मैले चाहिँ भन्छु will take part.
भयो भने।
अनि त्यो इलेक्सन पनि एन्टी गोर्खाल्यान्ड र प्रो गोर्खाल्यान्ड हुन्छ। अनि that house, if pro Gorkhaland wins that election, we are going to take the resolution In favor of separate state of Gorkhaland and going to send that resolution to the government of India as well as government of West Bengal, because this GTA house is also a house of people's representative जनप्रतिनिधिको उयो हो कि। इन केस अफ इलेक्सन अब हामी डिस्कस गर्छौँ। My personal opinion is we should take part in that election अनि that election should be pro Gorkhaland and anti Gorkhaland.